एलिजा भाउजू आज पनि चिप्लिनु भयो। ल आउनुहोस् भिडियो हेरौँ अनि फन्नी कमेन्ट पढौँ।
फाँसीको सजाय दिनुहोस् न बलात्कार भएको मान्छेलाई, अनि बलात्कार घट्छ। फाँसीको सजाय दिनुहोस् न बलात्कार भएको मान्छेलाई, अनि बलात्कार घट्छ।
के बोले भाइ?
रुको जरा, सबर करो।
ठिक भनिन् मैयाले, दुलो नै बन्द गर्नुपर्छ अनि कमिला कहाँबाट छिर्छ? बलात्कार गर्नेलाई होइन, बलात्कार भएकोलाई पो फाँसीको सजाय दिनुपर्ने रहेछ। काजुले पुगेन, अब करेन्ट नै लगाउनु पर्ने भयो। मेरो मात्रै बुद्धि छैन होला भनेको त। सहकारी पीडितलाई कारवाही गर, बलात्कार भएकोलाई फाँसी दे। दिदीले क्रान्ति नै ल्याउनुहुन्छ कि के हो?
खतम। Bye bye, tata, good bye, गया।